नेपालमा कतिवटा हिमाल छ त्यो नजान्दा पनि भयो नि। लोकसेवामा आउने जति पनि प्रश्नहरू हुन्छन् नि त्यो जानकारी हो। जानकारीहरू नहुँदा हुन्छ, तर भक्तिका लागि ज्ञान अनिवार्य हुन्छ। त्यसकारणले श्रीमद् भागवतमा हामी सुन्छौँ, ज्ञान र वैराग्य बुढा हुँदाखेरि भक्तिले केही गर्न सकिनन्, रुँदै बस्नु पर्यो। सुन्यौँ नि हामीले कथामा, हो कि होइन? र ज्ञान र वैराग्य पनि सक्षम भइसकेपछि मात्रै भक्तिको पनि काम आउँदछ। र भक्तिको परिभाषा गर्ने क्रममा भगवान शङ्कराचार्यले ज्ञानकै अभिव्यक्तिको रूपमा विवेक चूडामणिमा प्रस्तुत गर्नुभएको छ। र ज्ञानी हुनुको अर्थ पढेर रटेर कण्ठ गर्नेलाई ज्ञानी भनिँदैन, त्यो त केटाकेटीलाई पनि रटाइदियो भने भन्दछन्। तर जान्नु, थाहा पाउनु, महसुस गर्नु, होसमा आउनु, अनुभवपूर्वकको अभ्यास, अनुभवपूर्वकको विचारलाई यहाँनिर ज्ञान भनिएको हो। र त्यो ज्ञानको केन्द्रमा रहेर हामीले कुनै पनि कुरोलाई बुझ्छौँ भने हामीलाई कसैले ठग्न सक्दैन, ढाँट्न सक्दैन, छल्न सक्दैन। त्यसकारणले प्रत्येक जीवले, प्रत्येक मनुष्य प्रज्ञावान बन्नुपर्छ, प्राज्ञिक बन्नुपर्छ। र हाम्रा वेद शास्त्रहरूले प्रज्ञानम ब्रह्म भनेका छन्। प्रज्ञान नै ब्रह्म हो वस्तुतः, बुद्धि नै, बोध नै, र आत्मा भनेको पनि वस्तुतः के हो? बोध रूप नै हो। र भगवानले गीतामा अर्को ठाउँमा बुद्धिर बुद्धिमतामस्मि तेजस तेजस्विनामहम भन्नुभएको छ। बुद्धिमान व्यक्तिहरूको बुद्धि म हुँ। हेर्नु त बुद्धिको महत्त्व रहेछ कि रहेन रहेछ त। र त्यसै हामीले गाउँमा सुन्ने क्रममा, कथा प्रवचनमा पनि सुन्ने क्रममा ज्ञान पर्दैन, शास्त्र पढ्नु पर्दैन, भक्ति भए भइगयो, प्रेम हुनुपर्छ, प्रेम हुनुपर्छ भनेको सुन्छौँ। र प्रेम र भक्ति हुनका लागि म कोसँग प्रेम गर्छु, मैले प्रेम गरेको व्यक्ति कस्तो छ भनेर त्यसको जानकारी गरिएन भनेदेखि त्यो प्रेम अन्धभक्ति बन्न जान्छ, त्यसले दुर्घटना गराउन सक्छ। जस्तो प्रकारले युवा युवतीहरूले, केटाकेटीले टिनेजमा गरेको प्रेमलाई गतिलो मानिँदैन नि, हो। जसको केटो कस्तो छ, केटी कस्तो छ नबुझिकन गरियो प्रेम भनेदेखि त्यसमा केही समयमा धोका हुन सक्छ। त्यसकारणले हाम्रो धर्म कस्तो स्वरूपको छ, हाम्रो धर्मले बुझाउन खोजेको कुरो के हो, धर्मको वास्तविक अर्थ के हो। मनुष्यले धेरै धर्मको कुरो सुन्छौँ हामीले, हिन्दू धर्म, बुद्ध धर्म, जैन धर्म, अन्य अन्य पनि धर्महरू भन्छौँ। के धर्म थुप्रो छ त? कतै कतै धर्म एउटै छ भनेको पनि सुन्छौँ। त्यो एउटा धर्म भनेको हाम्रो कृष्ण प्रणामी धर्म हो कि, अथवा हिन्दू धर्म हो कि, अथवा सनातन धर्म हो कि, अथवा यो तिनटै एउटै हो कि अनेक हो भनेर कसैले हामीलाई प्रश्न गर्यो भने हामी अप्ठ्यारामा पर्छौँ। पर्छौँ कि पर्दैन भन्नुहोस् त? ए साँच्ची त हो नि, खासमा त हामी प्रणाम त भन्दैछौँ, कृष्ण कृष्ण त भन्दैछौँ, तर धर्मका दुई चारवटा प्रश्नहरू उठाइदियो भनेदेखि हामी साँच्ची के पो हो भन्नेमा जान्छौँ। र यो किन गयौँ भन्दा हामीले प्रज्ञालाई ध्यान दिएनौँ, हामी बुद्धिमानी भएनौँ, हामी ज्ञानी भएनौँ, हामीले परम्परालाई मात्रै पालना गऱ्यौँ। यसो गर्दै आएको थियो, यसरी हिँड्दै थियो, यसरी खाँदै लाउँदै घुम्दै हिँड्दै गरियो, ध्यान दिएन म के गर्दैछु, मेरो धर्मको स्वरूप के हो, ज्ञान के हो, साधना के हो भन्ने कुरोमा हामीले ध्यान दिएनौँ। र हामीले ध्यान दिन जरुरी छ, किनभने मनुष्य जीवनको परम उपल्लो उपलब्धि भनेको भगवत प्राप्ति हो, मोक्ष प्राप्ति हो, आफ्नो स्वरूपको पहिचान हो भनिएको छ। महामती प्राणनाथजीले पहले आप पहचानो भन्नुभयो, शब्दलाई खोज भन्नुभयो, शास्त्रलाई हेर भन्नुभयो। अनि शब्द, शास्त्र र महापुरुषहरूको जीवनीबाट त्यसरी मेरो जीवन चलेको छ कि छैन भनेर आफूलाई खोज भन्नुभयो। सद्गुरुले जस्तो तपस्या साधना खोज मैले गरेको छु कि छुइनँ, प्राणनाथजीले जस्तो साधना तपस्या खोज मैले गरेको छु कि छुइनँ, मैले गलामा कण्ठी बाँधेर तिलकमाला प्रसाद ग्रहण गरेर अनि बेला बेला पारायणमा आएर रसिदहरू लेखाउँदा यतिमा मेरो मुक्ति भइहाल्छ कि, बा मैले अझै साधना अरू केही गर्नुपर्छ कि, यी कुराहरूलाई हामीले बुझ्नु पर्दछ। र आफ्नो जीवनको परम उपलब्धि, परम साधना, परम सत्य।
अर्काले गरिदिएर हुँदैन भन्छ ज्ञान परम्पराले। आफ्नो उद्धार आफै गर्नुपर्छ। प्रत्येक भक्तले, प्रत्येक साधकले आफ्नो मोक्षका लागि आफ्नै बुद्धिलाई जगाएर, बुद्धि जागृतको ज्ञान भनिएको छ कि छैन? शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान। भागवत शब्द यहाँ प्रतिनिधिमूलक छ। भागवत मात्रै सुन्दा बुद्धि जागृत भइहाल्छ भनेको होइन। भागवतको हामीले कथा गर्दै जाँदा के भन्यौँ? निगम कल्पतरोर गलितम फलम भन्यौँ नि त भागवतलाई। सम्पूर्ण वेद शास्त्रहरूको सार भागवत हो भनेपछि भागवतको अर्थ खोल्नका लागि उपनिषदसम्म जानुपर्ने हुन्छ हामीले। र गीता, उपनिषद, भागवत आदि धर्मशास्त्रहरू, तारतम सागर आदि ग्रन्थहरूको सम्यक अनुशीलन गरेर आफ्नो विवेकलाई जगाउनुपर्छ भन्ने कुरो प्राज्ञिक विचार हो र प्राज्ञहरूको आग्रह हो। र प्राज्ञिक परिषदले कुनै पनि क्षेत्रमा अध्ययन अनुसन्धानमा लागेका साधकहरूलाई कसैलाई के लेख्न मन लाग्छ, कसैलाई कविता फुर्छ, कसैले निबन्ध लेख्नुहुन्छ, कसैले कुनै काव्य गर्नुहोला र कसैले धर्मको बारेमा पनि केही लेख्ने इच्छा हुन्छ। तर गोजीमा कसैसँग केही पैसा छ भने आफै लेखेर छपाइदिइहाल्ने खालको परम्परा पनि हाम्रो समाजमा आएको छ। र ती सम्पूर्ण कुराहरूलाई एक ठाउँमा ल्याएर सही ढङ्गले एक विचार हुने गरी सम्यक प्रकारले जनसाधारणले बुझ्ने गरी प्रवाह गर्नुपर्छ। र हरेक साधक, हरेक भक्तजन प्रज्ञावान, बुद्धिवान, विचारवान भएर अर्काको बहकाइमा नलागिकन आत्मनिर्णय गरेर धर्मको अभ्यास गर्नुपर्छ भन्ने विचार प्राज्ञिक परिषदले राख्दछ। र यसका अन्य विचारहरू अरू साथीहरूले पनि भन्नुहुनेछ र हाम्रा अन्य कार्यक्रम गतिविधिहरूलाई अगाडि हजुरहरूले सुन्दै जानुहुनेछ। र प्राज्ञिक विचार र धर्मशास्त्रहरूको व्याख्यान प्रवचन सुन्ने बानी गर्नुपर्छ। हामीले बेला बेला कथा पुराणमा गएर मात्रै हाम्रो मोक्ष हुँदैन। शास्त्र पढ्ने र मोबाइल चलाउँदाखेरि अन्य अनेक गीत लोकदोहोरी हेरेर बस्नुभन्दा युट्युबमा गएर धर्मशास्त्रका प्रवचनहरू सुन्नुपर्छ र त्यसमा तपाईँले हाम्रो च्यानल फलो गर्न सक्नुहुन्छ। प्रणामी मिडिया सर्च गर्नुहोस्, आचार्य विमल दाहाल सर्च गरेर त्यहाँनिर तपाईँले गीता, उपनिषद, धर्मशास्त्रहरू सुन्न सक्नुहुन्छ। र आफ्नो समयलाई कसो गरेर हुन्छ बुद्धि बोधको निकट ल्याउँदै अभ्यास गरेर जीवन अगाडि बढाउँ भन्ने कामनाको साथमा वाणी विश्राम गर्दछु। धन्यवाद।
प्रेम प्रणाम सहित हार्दिक आभार। प्रज्ञा अर्थात् बुद्धि र प्राज्ञिकको परिभाषा सहित आफ्ना सारगर्भित भनाइहरू राखिदिनु भएकोमा महाराजजीप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। अब यहाँ आसन ग्रहणको क्रममा र श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष एवं पदाधिकारी प्रतिनिधि यहाँ मध्ये कोषाध्यक्ष श्री अशोक थापाज्यू यहाँ उपस्थित हुनुहुन्छ भन्ने जानकारी पाएको छु। त्यसैले श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय कोषाध्यक्ष अशोक थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र कार्यक्रममा स्वागत पनि गर्दछु। त्यस्तै गरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका अध्यक्ष श्री कौशल फुयेल पनि यहाँ उपस्थित हुनुभएको जानकारी प्राप्त भएकोले उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्दै आजको यस कार्यक्रममा स्वागत पनि गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिका अध्यक्ष एवं परिवारलाई पनि यहाँ कोही हुनुहुन्छ भने प्रतिनिधिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस संस्थाको परिचयात्मक कार्यक्रम पनि रहेको छ। यस संस्थाका जति पनि पदाधिकारीहरू अथवा श्रीकृष्ण प्रणामी प्राज्ञिक परिषद नेपालका जति पनि पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरू तयारी अवस्थामा बस्नु हुनको लागि हार्दिक अनुरोध गर्दै म एउटा यहाँ सम्मानलाई जोड्न चाहन्छु। मंगल राधिका सदानन्द प्रणामी हस्पिटल समुद्घाटन एवं श्री 108 पारायण अन्तर्राष्ट्रिय महोत्सव 2081 मा मंगल राधिका सदानन्द प्रणामी हस्पिटलका आजीवन सदस्यता प्राप्त गर्दै 1,11,011 रुपियाँ प्रदान गर्नुहुने रबिन एवं तुलसा उपाध्यायज्यूलाई महाराजी लगायतले स्वागत एवं सम्मान गरिदिनुहुनेछ भन्ने पनि अपेक्षा गर्दै कार्यक्रमलाई पनि क्रमशः अगाडि बढाउँदै लग्नेछु। 1,11,011 राशि सहयोग गरी यस अस्पतालको आजीवन सदस्यता प्राप्त गर्नुहुने रबिन र तुलसा उपाध्यायज्यूलाई महाराजश्रीबाट आशीर्वाद एवं सम्मान भइरहेको छ। सम्पूर्ण भक्त सुन्दर साथीहरूले तालीले स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सँगसँगै श्रीकृष्ण प्रणामी प्राज्ञिक परिषद नेपालका पदाधिकारीज्यूहरूलाई पनि लामबद्ध भएर गुरुजीबाट आशीर्वाद प्रदान गरिने भएकोले हजुरहरूलाई पनि लामबद्ध भएर उपस्थित भइदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। अध्यक्षमा हुनुहुन्छ श्री लोकेन्द्र ढकाल, उपाध्यक्ष श्री उद्धव नेपाल, त्यसै गरी महासचिवमा हुनुहुन्छ चन्द्र कुमार सुवेदी, सचिवमा सुशीला ढकाल म आफै, र कोषाध्यक्षमा हरिप्रसाद गजुरेल, सहकोषाध्यक्षमा डाक्टर विजय नेपाल, त्यस्तै गरी सदस्यहरूमा श्री विमल चन्द्र दाहाल, श्री मालती ओझा, सदस्यहरूमा टहलदास शिवाकोटी, श्री कृष्ण मङ्गलम तिमसिना, घनश्याम भण्डारी रसिक, रामप्रसाद पराजुली, राज महर्जन, ईश्वर चन्द्र पौड्याल, जयप्रकाश प्रधान, रूपा पौडेल, कृष्ण प्रसाद भण्डारी, जो जति जहाँ यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू सबैजनालाई गुरुबाट आशीर्वाद लिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण समितिका पदाधिकारीहरूको कार्यकाल सफल रहोस्, शुभ रहोस्। यसको श्रीकृष्ण प्रणामी प्राज्ञिक परिषदको विधान बमोजिम र उद्देश्य बमोजिम कार्य अगाडि बढोस् भन्ने शुभ भावना पनि व्यक्त गर्नु हुने नै छ भन्ने आशा गरेका छौँ। र श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल, श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल, श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपाल जस्ता यस्तै हाम्रा प्रणामी समाजका थुप्रै थुप्रै धार्मिक सङ्घ संस्थाहरूसँग सहकार्य समन्वय गर्दै हामी अगाडि बढ्नेछौँ। सबैको साथ र सहयोग हौसलाको आवश्यक छ र सबैजना यसमा आबद्ध पनि हुनुहुनेछ भन्ने आशा पनि हामीले राखेका छौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा प्राज्ञिक अथवा शैक्षिक क्षेत्रका शिक्षाविद, प्राज्ञिक एवं शिक्षा क्षेत्रका शिक्षाविद, नागरिक अभिनन्दन प्राप्त व्यक्तित्व, सेवानिवृत्त प्राध्यापक श्री लेखनाथ घिमिरे सर हुनुहुन्छ हामी माझ। उहाँलाई पनि आसन ग्रहण सहित आजको यस कार्यक्रममा स्वागत गर्दै आफ्नो शुभ भावना, शुभकामना, मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। समादरणीय, प्रातस्मरणीय, अत्यन्त अभिनन्दनीय सद्गुरुदेव, साधक, साधु सन्तजीहरू, कृष्ण प्रणामी प्रतिष्ठानका अत्यन्त ऊर्जावान वरदपुत्र पनि भन्न चाहन्छु, यसका अध्यक्ष हेम घिमिरेज्यू, कृष्ण प्रणामी प्रज्ञा प्रतिष्ठानका आदरणीय अध्यक्ष आजका सभापतिज्यू, मञ्चासीन विभिन्न महानुभावहरू, देश विदेशबाट पाल्नुहुने सबै महान आत्मा भक्तजनहरू, यहाँहरू सबैलाई म अभिवादन गर्छु, प्रणाम भनेर म नमस्कार गर्छु, व्यक्त गर्दछु। म एउटा सामान्य एकदम दारी मात्रै भएको तर एकदमै सामान्य व्यक्ति आज यो प्रज्ञा परिषदमा बोल्ने मैले मौका पाएँ। एकातिर म खुसी छु, अर्कातिर हंसमध्ये बको यथा यस्ता विद्वान विदुषी साधकहरूका अगाडि, महान गुरुहरूका अगाडि एउटा यत्किञ्चित अकिञ्चन व्यक्तिले बोल्न लागेको छ, त्यस कारणले म क्षमा चाहन्छु। म कुनै शास्त्रार्थ गर्न जान्दिनँ, शास्त्रार्थ पनि गर्दिनँ, तर म एक दुईवटा कुराहरू अभिव्यक्त गर्छु अत्यन्त छोटो ज्ञानको आधारबाट। गीताले भन्छ, जति हिँडे पनि पुग्ने ठाउँमा पुग्न सकिएन भने, जति पढे पनि बुझ्नुपर्ने कुरा बुझ्न सकिएन भने त्यो हिँडाइ र त्यो पढाइ कामयाबी हुँदैन। छोटो मानव जीवनमा धेरै खालका विविधताहरू छन्, तर छोटो जीवन छ, त्यो छोटो जीवनमा कता हिँड्नुपर्ने र के बुझ्नुपर्ने अत्यन्त महत्त्वपूर्ण कुरो रहेछ। मभन्दा पहिलेका विशिष्ट विद्वान, मैले नाउँ बिर्सेँ, उहाँले शास्त्रका, पुराणका, गीताका अत्यन्त महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ। हो, लामो अवधिमा लेखिएका, मनन गरिएका हाम्रा शास्त्रहरूमा विरोधाभासपूर्ण कुराहरू पनि छन्, तर असल मार्ग चाहिँ के हो भन्ने कुरालाई गीताले भनेको कुरा अघि भन्नुभयो, गीता सबै थोक हो। सामान्यतया परमात्मा र आत्मा, मैले बुझेको आत्मा परमात्माको अंश हो। त्यसकारणले आध्यात्मिक कुरो, अध्यात्म भनेको आत्मज्ञान हो। आत्मा भनेको के हो? यसरी व्यापक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले हेर्दाखेरि संसारमा कुनै प्रकारको विभेद छैन, कुनै सम्प्रदायको विरोध छैन, हिन्दू मुस्लिममा विरोध छैन, किनभने हामी एउटै घाम ताप्छौँ, एउटै हावा लिन्छौँ। पाञ्चभौतिक शरीर छ, त्यो विलय हुन्छ र एउटै आत्मा पनि छ। परमात्माको एउटा अंश सामान्य यो म भन्छु, अनुरोध गर्छु, यसलाई पानीको उदाहरण दिन सकिन्छ। समुद्र परमात्मा हो भने छिटा आफैमा पानी हो, थोपा पानी हो, खोल्सा खोल्सी पानी हो, नदी पानी हो। त्यस्तै किसिमले परमात्माको एउटा अंश हो। त्यसैले यसलाई के भनियो भने पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सधैँ पूर्ण नै रहन्छ यो परमात्माको अंश। भनेको के भने छिटा आफै पूर्ण छ, थोपा आफै पूर्ण छ, खोला आफै पूर्ण छ, नदी आफै पूर्ण छ, समुद्र आफै पूर्ण छ, अपूर्ण केही पनि छैन। तर बाथरुमभित्र धारो पूर्ण छ, त्यहाँ कोशी अथवा कर्णाली अथवा ठुलो नदी त्यहाँ अट्टाउँदैन। त्यस्तै किसिमले हरेक जीवमा आत्मा पूर्ण छ। अतः सबै आत्माको सम्मान गरौँ, त्यसैलाई आध्यात्मिक भनिन्छ भन्ने मलाई मेरो अल्प ज्ञानले भन्छ। र अब यसलाई यति मात्रै अनुरोध गरेर यो कृष्ण प्रणामी प्रतिष्ठान इटलीमा म आउन चाहन्छु। जुन काम यहाँ भइरहेको छ, अष्टादश पुराणेषु व्यासस्य कथनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराणको सार उपकार गर्नु धर्म गर्नु हो, अनुपकार गर्नु अथवा अपमान गर्नु त्यो पाप गर्नु हो भनिन्छ। यो कृष्ण प्रणामी प्रतिष्ठानले संसारकैले, त्यसमा पनि म नजिकै भएको हुनाले इटलीले त्यो 18 पुराणको सारलाई व्यवहारत अनुवाद गरिरहेको मैले अनुभूति गरेको छु। त्यही क्रममा अहिले एउटा अस्पताल बनिरहेको छ। त्यो अस्पतालले यहाँका सर्वसाधारण मान्छेहरूलाई त्यही पुराणले निर्देशित कामहरू अनुसार यहाँ उपकार गरिरहेको छ, उपचार गरिरहेको छ। यो चिन्तन गर्ने चिन्तक र यसलाई यहाँसम्म पुर्याउने हेम घिमिरे र उहाँको टिमलाई म इटलीको बासिन्दाको हैसियतले हृदयत आभार व्यक्त गर्छु र धन्यवाद ज्ञापन गर्दछु। हामी भगवान खोज्नको निम्ति विभिन्न तीर्थ मठ मन्दिरमा जान्छौँ, एकले अर्कालाई सराप्ने गर्छौँ, त्यो भगवान प्राप्तिको दिशा होइन भन्ने म ठान्दछु। समानता, समान दृष्टि, सबैलाई सम्मानपूर्वक व्यवहार गर्नु, उपकार गर्नु सच्चा भक्ति हो। यद्यपि भक्तिका धेरै कुराहरू छन्, आत्मज्ञानको निम्ति गरिने तपस्या, आत्मज्ञानका निम्ति गरिने साधन, साधनाका थुप्रै विषयहरू छन्। यहाँ सिद्ध पुरुषहरू यहाँ हुनुहुन्छ। सम्भवतः मेरो कुरालाई सुनेर बिचरा कठै बालक भनिरहनु भएको छ, क्षमा चाहन्छु। र यहाँहरूले यो प्रतिष्ठानले, कृष्ण प्रणामी प्रतिष्ठान प्राज्ञिक परिषद पनि गठन भएको छ। यहाँहरूले आफू बत्ती बनेर अरूलाई उज्यालो दिइरहनु भएको अनुभूति गरेको छु। आफू बत्ती बनेर यहाँ यत्रो जनाको उपस्थिति छ। तपाईहरूलाई गुरुदेवीहरूको दर्शनबाट, उहाँहरूको अनुकम्पाबाट यो जीवन धन्य हुन्छ भनेर नै यहाँ उपस्थित हुनुभएको छ। त्यो एउटा के हो भने तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय को पथ नै हो। उपनिषदले त्यही भन्छ। तमस अन्धकारबाट यो ज्योतितिर जाने, अज्ञानतातिर ज्ञानतिर जाने भनेको आत्मज्ञान प्राप्त गर्ने साधनाद्वारा। कुनै शास्त्रीय कुराहरूबाट मलाई लाग्छ शास्त्रीय कुराहरूबाट मात्रै यो प्राप्त हुन्न। पण्डितजीहरूले बाटो देखाउन सक्नुहुन्छ कतिपय, तर आफै चाहिँ त्यो बाटो हिँडिरहनु भएको छ कि छैन, यो चाहिँ गम्भीर विषय छ। त्यसकारण आफै त्यो बाटोमा हिँड्नको निम्ति यथोचित व्यवस्था गर्नुपर्छ भन्ने मेरो ठम्याइ छ र त्यसमा चन्चु प्रवेश गर्न अनुमति चाहन्छु अथवा चन्चु प्रवेश गर्न कोसिस गरिरहेको छु। अब अन्त्यमा देश विदेशबाट आउनुभएको यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। आयोजक, मैले अघि भने आयोजक त धेरै हुनुहुन्छ, त्यसमा पनि पहिलीको यो संस्थापक हुनुहुन्छ, उहाँहरूप्रति म विनम्रतापूर्वक नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। अहिलेको फेरि पनि भन्छु, यद्यपि यहाँहरूले लेखनाथ घिमिरेले हेम घिमिरेलाई भनेको ठान्नु हुने छैन, कर्मलाई विश्वास गर्ने हो। मैले यहाँ प्रशंसा गरेर कुनै लाभ लिने पनि होइन, तर जसले गर्छ त्यसलाई भन्न सक्नु बुद्धिमत्ता हो भन्ने ठान्छु। र ठुलो काम गर्नुभएको छ, यत्रो काममा सफलता प्राप्त गर्नुभएको छ। अब अस्पताल वैशाख 1 गते उद्घाटन हुँदैछ, त्यसको निम्ति म अथवा म मेरा साथीहरूको तर्फबाट उहाँलाई धेरै धन्यवाद दिन्छु, आभार व्यक्त गर्छु र सफलताको शुभकामना व्यक्त गर्छु। अन्त्यमा गुरुदेवजीहरू, हजुरका चरण कमलमा म नमन गर्न चाहन्छु, वन्दना, परम वन्दना गर्न चाहन्छु र मेरा टुटे फुटेका शब्दहरू यहीँ विराम लिन्छु। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार, प्रणाम।
हार्दिक आभार सेवानिवृत्त प्राध्यापक श्री लेखनाथ घिमिरे सरप्रति आफ्नो सारगर्भित मन्तव्यको लागि उहाँलाई हामी प्रेम प्रणाम गर्दै पुनः पुनः यस्ता कार्यक्रममा जोड्छौँ, जोड्ने नै छौँ भन्दै अब कार्यक्रमलाई अगाडि बढाउनलाई फेरि पनि हामीसँग थुप्रै थुप्रै सांस्कृतिक कार्यक्रमहरू, नृत्यहरू छन्। हजुरहरूलाई अल्छी लागिसकेको छ। यस कार्यक्रमलाई हामी, सांस्कृतिक कार्यक्रमलाई हामी फेरि जोड्ने नै छौँ। त्योभन्दा अगाडि श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय अध्यक्ष कौशल फुयेलबाट पनि हामी शुभकामना र शुभभावनाका दुई शब्द सुन्नेछौँ। त्यसपछि हामी एउटा गरबा नृत्य प्रस्तुत गर्न बहिनीहरू यहाँ आतुर हुनुहुँदो रहेछ। छोटो एउटा गरबा नृत्य प्रस्तुत हुन्छ, हजुरहरूलाई अल्छी लाग्दैन। त्यसपछि धेरै राम्रो, धेरै लामो कार्यक्रम छैन, अत्यन्त सुन्दर र राम्रो कार्यक्रममा हामी छौँ। अनि गुरुजनको आशीर्वाद र हाम्रो सभापतिको मन्तव्यपछि हाम्रा कार्यक्रमहरू समापन हुन्छ। हजुरहरू आत्तिनु पर्ने छैन। ल, अहिले अब मैले श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय अध्यक्ष कौशल फुयेलज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू।
सिंहासनमा विराजमान साक्षात राजश्यामाजीलाई स्मरण गर्दै परमादरणीय परमवन्दनीय प्रातः स्मरणीय 108 मोहन गुरुजीको चरणमा प्रणाम गर्दै आदरणीय सन्त चरण कार्यक्रमका सभाध्यक्षज्यू, यस महामती आसनमा विराजमान हुने आदरणीय मेरा अग्रज व्यक्तित्वगण, युवा परिषदका सम्पूर्ण मेरा साथीहरू, बाइजराज महिला समितिका आदरणीय दिदीबहिनीहरू, सेवा समितिका सम्पूर्ण पदाधिकारीगण लगायत यस रात्रिकालीन कार्यक्रममा उपस्थित हुने सम्पूर्ण सुन्दर साथीहरूको चरण कमलमा म श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको केन्द्रीय अध्यक्ष कौशल फुयाल हजुरहरू सबैको चरण कमलमा प्रणाम अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस् प्रणाम।